नमस्कार, कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म प्रतिमा। कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्त्रासले हरेक नेपालीलाई गाउँ सम्झाएको छ। देशका विभिन्न शहर र विदेशमा समेत रोजगारीको सिलसिलामा रहेका नेपालीहरू अहिले घर फर्किरहेका छन्, तर यसले खतरा बढ्ने संकेत पनि देखाएको छ। सामान्य उपचारको समेत सुविधा नभएका गाउँहरूमा सबैजना फर्किँदै गर्दा कोरोना भित्रिएपछि के गर्ने त? यसबारेमा नागरिकले सचेत हुन जरुरी छ। अहिले सरकारसँगै डाक्टर, सुरक्षाकर्मी र पत्रकारहरू मैदानमा जनतालाई सुरक्षित बनाउन, जनचेतना जगाउन सक्रिय छन्। यतिबेला कैयौं सञ्चार माध्यमहरू बन्द भएका छन्, कैयौंले कर्मचारी घटाएर सेवा दिइरहेका छन् भने अधिकांशले घरबाटै काम गर्न आह्वान गरेका छन्। जोखिम मोलेरै भए पनि दिनरात नभनी काममा खटिएका पत्रकारहरूले कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्दै सेवा प्रवाह गरिरहेका छन् त? काठमाडौँबाट प्रकाशित पत्र पत्रिका एवं सञ्चार माध्यमहरूले कर्मचारीहरूलाई सुरक्षित राखेर कसरी सेवा दिइरहेका छन्? आजको कार्यक्रममा हामीले यसै विषयलाई उजागर गर्ने प्रयास गरेका छौँ। अधिकांश राष्ट्रिय स्तरका सञ्चार माध्यमले आन्तरिक तयारीलाई बलियो बनाएका छन्। कर्मचारीलाई घरबाटै काम गर्नेदेखि सञ्चार गृहमै क्वारेन्टाइनको व्यवस्था समेत मिलाएका छन्।
विश्वभर महामारीको रूपमा देखिएको कोरोना भाइरसले ल्याउन सक्ने सङ्कट र यसबाट बच्ने उपायबारे पूर्व तयारी हामी कहाँ पनि गरिएको छ। कोरोनाका कारण एकातिर सर्वसाधारण सहर छाडेर गाउँ फर्कँदैछन्, व्यवसायी पनि काम छोडेर घरमै बसेका छन्, तर सञ्चार माध्यमका सञ्चारकर्मीहरू जनतालाई सुसूचित गर्न जोखिम मोलेर पनि काम गरिरहेका छन्। जनतालाई सही सूचना सम्प्रेषण गर्न र जनतामाझ सन्तास फैलिन नदिन सञ्चारकर्मी अहोरात्र क्रियाशील छन्। आफैलाई जोखिममा राखेर सर्वसाधारणसम्म सूचना पुर्याउने सञ्चारकर्मीहरूको अवस्था के छ? सञ्चार गृहले आफ्ना सञ्चारकर्मीहरूलाई कसरी परिचालन गरिरहेका छन्? उनीहरूलाई कोरोनाबाट सुरक्षित राख्न कस्तो तयारी गरिएका छन्? हामीले केही मिडियामा पुगेर त्यहाँको तयारीबारे बुझेका छौँ। अन्नपूर्ण पोस्ट दैनिकले अत्यावश्यक काम बाहेकका कर्मचारीलाई घरबाटै काम गर्न भनेको छ। घरबाट बाहिर निस्किँदा असुरक्षित हुने भन्दै अन्नपूर्णले यस्तो व्यवस्था गरेको हो। यसैगरी कार्यालयमा आउनै पर्ने अत्यावश्यक कर्मचारीलाई कार्यालयको सवारी मार्फत ल्याउने र घर पुर्याउने गरेको छ।
अहिले हामीले खास गरी रिपोर्टरहरूलाई चाहिँ घरबाटै न्युजहरू पठाउनु भनेर व्यवस्था मिलाएको छ र न्युज डेस्कमा काम गर्ने साथीहरूलाई अलिकति दूरी टाढा गरेर कसरी हुन्छ जोगिएर काम गर्ने भनेर गरिरहेका छौँ। त्यो समयको कुरा चाहिँ अब समयको कुरा चाहिँ कामको प्रकृतिमा भर पर्छ। सामान्यतया हाम्रो 8 घन्टाभन्दा बढी त कसैले पनि गर्नु पर्दैन, थोरै नै सकेसम्म त थोरै नै हुन्छ। धेरैजसो साथीहरू त आफ्नै सवारी भएका हुनुहुन्छ, सवारी नभएकालाई चाहिँ सकेसम्म हामीले घरमै बस्न भनेका छौँ र त्यति गर्दा पनि जसको सवारी छैन र उहाँ नभइकन यहाँ हुँदैन भने चाहिँ हामीले ल्याउने लाने व्यवस्था पनि मिलाइराखेका छौँ।
अन्य पत्र पत्रिकाले पनि सोही अनुसार तयारी गरिरहेका छन्। राष्ट्रिय स्तरका मिडियाहरूका आफ्नै तयारीहरू छन्। कतिपय मिडियाहरूले आफूलाई व्यवस्थित बनाउन तयारी गरिरहेको जानकारी दिएका छन्। अनलाइनहरूले आफ्ना कर्मचारीलाई घरबाटै समाचार सङ्कलन र प्रकाशन गर्न भनेका छन्। यसमा पनि अनलाइन खबरको फरक खालको तयारी छ। अनलाइन खबरले महामारीबारे निरन्तर समाचार सङ्कलन गर्ने, प्रसारण गर्ने तयारी गरेको छ। यसमा पनि 24 घण्टा समाचार सेवालाई निरन्तर अपडेट राख्ने योजना गरिएको छ। यति मात्र होइन, अनलाइन खबरले कार्यालयमै आइसोलेसनको व्यवस्था समेत गरिरहेको जानकारी दिएको छ। कर्मचारीलाई बाहिर निस्कन नमिल्ने अवस्थामा कार्यालयमै खाने र बस्ने प्रबन्ध मिलाउने अनलाइन खबरको तयारी छ।
सकेसम्म भिडभाड हुने ठाउँमा जाँदै कम जाने, जाँदाखेरि पनि एउटा निश्चित दूरी राखेर रिपोर्टिङ गर्ने, इन्टरभ्यू नै लिँदा एउटा दूरी राखेर इन्टरभ्यू लिने लगायतका चाहिँ जुन सामान्यतः एउटा विशेषज्ञहरूले दिएको सुझाव, WHO को मापदण्ड र सरकारले भनेको आधारमा चाहिँ गर्नुपर्छ भनेर हाम्रा रिपोर्टर, फोटो पत्रकार साथीहरूलाई भनेका छौँ। र सकेसम्म हामी न्युज रुमबाटै अधिकतम इन्फर्मेसनहरू चाहिँ जनतालाई चाहिँ सुसूचित गर्ने अभियानमा अलिक बढी केन्द्रित हुनुपर्छ कि र अझ यो बढ्दै गयो भने चाहिँ हाम्रो कार्यालयभित्रै एक किसिमको क्वारेन्टाइन, अफिस क्वारेन्टाइन जस्तो यहाँ काम गर्ने एउटा निश्चित टिम चाहिँ यहीँभित्र रहने, यहीँ सबै खानपिनको यहीँ व्यवस्थापन त अलरेडी पनि हाम्रो हुन्छ र यहीँ गर्ने र यहीँ सुत्नेसम्मको व्यवस्थापन, किनभने बाहिर नजानेसम्मको अथवा घरै पनि नगइकन, किनभने घरमा कम्युनिकेसन भइरहेको छ। एउटा टिम चाहिँ यो रोटेसनको हिसाबले त्यसरी यहीँ नै सबै सुरक्षाको, किनभने आफू हाम्रो पत्रकार आचार संहिता हाम्रो पत्रकारले पनि गर्ने के हो भन्दाखेरि पहिले आफू सुरक्षित भएर मात्रै अनि जनतालाई सुसूचित गर्ने भएको हुनाले ती सबै मेथडहरू हामी प्रयोग गर्छौँ।
अहिले भारतीय नाकाबाट असुरक्षित तरिकाले फर्किरहेका नेपालीहरूका कारण महामारी भित्रिने खतरा रहेकाले उनीहरूले सुरक्षित भए नभएको चेक जाँच गराएर मात्र नेपाल आउनुपर्ने सञ्चारकर्मीको धारणा छ।
यस्तो छ, अब हामी आफैले पनि अस्ति न्युज पनि लेख्यौँ, हामी त लकडाउन नै जानुपर्छ भन्ने खालको हाम्रो एउटा मान्यता पनि थियो र यो हवाई कम्तीमा हवाई अन्तर्राष्ट्रिय हवाई उडान र हाम्रा दुई देशका बोर्डरहरू, चिनसँगको अलरेडी क्लोज नै थियो, भारतसँगको बोर्डर क्लोज हुनुपर्छ भन्ने नै थियो र सरकारले चाहिँ सबै एक किसिमको सेमी लकडाउन गर्दाखेरि पनि बोर्डर बन्द नगर्दा चाहिँ यसले असर गर्छ भनेर हामीले न्युज पनि लेख्यौँ र बिस्तारै सरकार त्यो दिशामा नै गएको छ। जसरी खुला बोर्डरबाट मान्छेहरू आइरहेका छन्, यो चाहिँ नहोस्, कसैलाई कोरोनाको सङ्क्रमण छैन र नहोस्, त्यो हाम्रो पवित्र चाहना हो। तर भइ नै देखिहाल्यो भने त यो त ठुलो महामारी फैलिन्छ एक किसिमको। अब हामीले यसरी चाहिँ मिडियाले त त्रास फैलाउने काम चाहिँ गर्नु हुँदैन, सरकारलाई काम गर्न दिनुपर्छ। आजबाट त धेरै नै टाइट सरकारले गरी पनि रहेको देखिन्छ।
वर्तमान स्थितिमा जनमानसमा अफवाह नफैलाउने र सत्य तथ्य समाचार सङ्कलन गर्ने सञ्चारकर्मीहरूको प्रतिज्ञा छ। जनतालाई सकारात्मक सूचना सम्प्रेषण गरेर कोरोनासँग लड्न हिम्मत जुटाउने साहस प्रदान गर्नेमा सञ्चारकर्मी र सञ्चार माध्यमहरू प्रतिबद्ध छन्।
मुलुकभर कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्त्रस्त छ। जनता सुरक्षित स्थान खोजिरहेका छन्। सरकारले के गरिरहेको छ? पत्रकारका लागि प्रेस काउन्सिलको तयारी कस्तो छ? हामी तपाईको माझमा राख्नेछौँ। सरकारले अर्थतन्त्रमा खासै प्रभाव नपर्ने स्पष्ट पारिसकेको छ। कालो बजारी गर्ने र मौकाको फाइदा उठाउने जो कोहीलाई कारवाही गर्ने सरकारको चेतावनी छ। यता प्रेस काउन्सिल नेपालले सञ्चार माध्यमहरूले भिजिटरको नाममा अफवाह फैलाइरहेकाले यसो नगर्न सचेत गराइएको छ। अफवाह फैलाउँदा जनताको मानसपटलमा त्रास उत्पन्न हुने भएकाले यस्तो गरेको भेटिए कारवाही गर्ने चेतावनी दिएको छ।
सञ्चार माध्यमहरूले कोरोना भाइरस अर्थात् कोभिड-19 को बारे सूचना र समाचार सम्प्रेषण गर्दा आफू कसरी सुरक्षित हुने भन्ने अहिलेको प्राथमिकता हो। यस्तै सर्वसाधारणलाई सत्य तथ्य जानकारी दिने कुरामा पत्रकारले ध्यान दिनुपर्ने प्रेस काउन्सिल नेपालको आग्रह छ। संकटका बेला मिडिया, सरकार र जनता एकबद्ध भएर काम गर्नुपर्ने अवस्था भएकाले अनलाइन सञ्चार माध्यमहरूले आफ्नो भिजिटर बढाउन अफवाह नफैलाउन पनि आग्रह गरिएको छ। समाचार संकलन गर्न आचार संहितामा रहेर समाचार संकलन गर्नुपर्ने प्रेस काउन्सिलको जोड छ। अहिले सूचना संकलन गर्दा हतार नगरी सत्य तथ्य के हो बुझेर मात्र समाचार सम्पादन तथा प्रकाशन गर्नु अहिलेको आवश्यकता रहेको औल्याइएको छ।
अर्थतन्त्र शिथिल हुन्छ भन्ने एउटा चाहिँ ठाडो अनुमान गरिरहेका छौँ, रुल अफ थम भन्छु त्यसलाई म। त्यस्तो स्थिति पर्यटनजन्य क्षेत्रमा हो, तर एउटा कुरो के हो भने पर्यटन क्षेत्र आफै हाम्रो आर्थिक क्रियाकलाप, हाम्रो जसको चाहिँ मापन हामी कुल गार्हस्थ उत्पादनबाट गर्छौँ, त्यसको योगदान चाहिँ 3% मात्रै हो जिडिपीमा। त्यो 3% योगदान हुने क्षेत्रमा परेको असरले समग्र अर्थतन्त्रमा पर्ने असरलाई पनि त्यसै अनुसार नै मापन गर्नुपर्छ, त्योभन्दा बढी अनुमान गर्नु आवश्यक छैन। यति कुरा मैले राख्न चाहेँ। उद्योगहरूको सन्दर्भमा केही उद्योगहरूमा औद्योगिक कच्चा पदार्थको अभाव भएको हो कि भनेर हेरिरहेका छौँ। खास गरी आयातित कच्चा पदार्थको स्थिति के हो भनेर फागुनसम्मको हाम्रो व्यापारको तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्ष फागुन महिनामा भन्दा यो वर्षको फागुन महिनामा, म एक महिनाको मात्रै तथ्याङ्कको कुरा गर्दैछु, 4%ले आयात बढेको छ। त्यसो हुनाले कोरोना भाइरससँग सम्बन्धित विषयलाई लिएर बजारमा अभाव हुन्छ कि आयातित वस्तुको अभाव हुन्छ कि भन्ने कुरा होइन। हो, एउटा विषय के छ भने रसुवागढी र तातोपानी भन्सार नाका भई आउने केही सामान अहिले रोकिएका छन्। त्यो पनि स्वास्थ्य सुरक्षा, क्वारेन्टाइन लगायतका सबै कुराको प्रबन्ध गरेर खोल्न सकिने विषयमा छलफल भइरहेको छ।
यो कालीमाटी तरकारी बजारभित्र पसेको थिएँ, मैले सबै त्यहाँ सोधेँ र यहाँ तरकारीमा कुनै अभाव छैन, आयातमा कुनै रोकिया छैन। भारतबाट आउने तरकारी पनि निरन्तर आइरहेछ। अहिले हाम्रो आन्तरिक उत्पादन पनि जस्तो यो सिमीहरूदेखि लिएर अब त्यो बोडीहरू, अन्य अब यो लौकाहरू यस्तो फेरि बजारमा आउन सुरु भएको छ र केही त्यो मूल्यमा पनि घटेको छ। दुईटा वस्तुमा मात्रै अलि मूल्य बढ्या देखियो। यो स्याउ चिनबाट आउने 370देखि 400सम्म त्यो छ र यो चिनिया लसुन चाहिँ अलि महँगो छ 400। अरू चाहिँ प्याज यता अन्य तरकारीको यो दर पनि घट्दैछ। त्यो अलि मैले त्यहाँ आफै पनि किनेर हेरेको, त्यो हेर्दाखेरि के देखिन्छ भने तरकारी बजार व्यवस्थित छ, त्यो आइरहेछ निरन्तर, कुनै वस्तुको अभाव हुने त्यो खालको देखिन्न।
पत्रकारहरू भनेको जनता र सरकारको बीचमा संवाद गराउने माध्यम भएकाले सूचनासँगै सजगताबारे पनि जानकारी गराउनु पर्नेमा सरकारले जोड दिएको छ। साथै सरकारले मिडियाले सहयोगीको भूमिका निर्वाह गर्न आग्रह गरेको छ। अहिले मिडिया प्रतिपक्षी बन्ने बेला नभएको बताइएको छ।
मिडिया हाउस सबैलाई यति बेला अपिल के हो भने जनतालाई प्रशिक्षित गरौँ। यो खालको गम्भीर जुन सङ्कट आउँदैछ, नजिक आएछ, त्यसलाई आउन नदिन हामीले आम जनतालाई प्रशिक्षित गर्न र राष्ट्र एक ठाउँमा उभिन सरकारसँग काँधमा काँध मिलाएर जाने कुरोमा कुनै पनि कन्जुसाइ नगरौँ र हामी हाम्रा कहीँ कमजोरी भयो भने त्यसलाई हामी सचेत हुँदै त्यसलाई सच्याएर अघि बढ्न तयार छौँ। चारवटा चरण हुन्छन् यसका। त त्यो चार चरण, पहिला त कोरोना यो भाइरसलाई आउन नदिने, दुश्मनलाई आउन नदिने, दोस्रो चाहिँ आइहाल्यो भने तेस्रो चरणमा जान नदिने, त्यसलाई रोक्ने। त्यो भने रोक्ने के भने भिडभाडमा नजाने, जनताहरू नै आफै सचेत हुँदै आफ्नो ठाउँमा बस्ने। अब तेस्रो चरणमा जाँदा त्यो के हो भने समुदाय समुदायको बिचमा यो सङ्क्रमण हुन्छ, चौथोमा महामारी हुन्छ। त्यो भएर हामीले तेस्रोमा जानै नदिने यी कामहरू गर्नुपर्छ भनेर मिडियाले गरिरहेछ। त हाम्रो मिडियाले हाम्रा कमी कमजोरीहरू, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू के के छन् त्यसको सम्बन्धित हामीलाई जानकारी गराइदिँदा हुन्छ। त्यो हामी सच्याएर समीक्षा गरेर अघि बढ्छौँ। है त अहिलेको यो सङ्कटको घडीमा मिडियाले आम जनतालाई प्रशिक्षित गर्नुपर्ने नै अहिलेको मुख्य दायित्व हो भन्ने यो पाटो मैले राख्न चाहन्छु।
सरकारले कोरोना भाइरसको संक्रमण नेपाल भित्रिन नदिन पनि जनचेतना फैलाउन सहयोग गर्नुपर्ने बताएको छ।
कोरोना विभिन्न देशहरूमा तीव्र गतिमा फैलिरहेको छ। नेपालमा हालसम्म भित्रिएको छैन, हामी सुरक्षित छौँ, आत्तिनुपर्ने अवस्था छैन। तर पनि सञ्चारकर्मीका लागि नियामक निकायले के गरिरहेका छन् त? नेपाल पत्रकार महासंघले समाचार सम्प्रेषण गर्दा आफू सुरक्षित रहेर मात्र काम गर्न आग्रह गरेको छ। पत्रकार जोखिम मोलेर काम गर्ने पेशा भए पनि यो अवस्था जटिल भएकाले पत्रकार पनि जोगिनुपर्ने र समाचार सम्प्रेषण गर्नुपर्ने बताइएको हो। यसका लागि मिडिया हाउस र सरकारसँग समन्वय गरिरहेको महासंघको दावी छ।
नेपाल पत्रकार महासंघले पत्रकारहरूले कोरोनाबारे समाचार संकलन गर्दा पहिला आफू सुरक्षित रहनुपर्ने जनाएको छ। वर्तमान अवस्था सङ्कटको घडी भएकाले मिडियाकर्मीहरूले पनि ठूलो सङ्घर्ष गर्नुपर्ने आवश्यकता देखिएको महासंघको भनाइ छ। विश्व नै कोरोनाबाट प्रभावित भएका बेलामा सूचना सम्प्रेषणको बलियो माध्यम सञ्चार माध्यमहरू रहेकाले अहिले फिल्डमा रिपोर्टिङ गर्न जाँदा पहिले आफ्नो स्वास्थ्यको ख्याल गर्न भनिएको छ।
अब पत्रकारहरू मूलत अग्रपङ्क्तिमा रहेर रिपोर्टिङ गर्नुपर्ने पेसाका व्यक्तिहरू हुन्, उनीहरूलाई उच्च जोखिम हुन्छ। त्यो कारणले गर्दा हामीले अहिले के भनेका छौँ भने सञ्चार प्रतिष्ठानहरूले पनि पूर्व सतर्कताका उपायहरू अपनाउनु पर्यो र कतिपय घरमै बसेर सम्भव हुने काम भएका प्रकृतिका साथीहरूलाई घरमै बसेर काम गर्ने वातावरणको व्यवस्था मिलाउनु पर्यो र फिल्डमै खटिनुपर्ने पत्रकार साथीहरूका लागि पनि मास्क लगायतका ह्यान्ड सेनिटाइजर हुनसक्छ र केही दूरीमा बसेर आफू पनि जोगिएर मात्रै काम गर्नका लागि वातावरण निर्माण गर्नका लागि हामीले सञ्चार प्रतिष्ठान र सरकारलाई पनि आग्रह गरेका छौँ।
महासंघले सञ्चार माध्यमहरूलाई समेत आफ्ना कर्मचारीहरूलाई सुरक्षित रहेर काम गर्न आग्रह गरिसकेको छ। कोरोनाका कारण कुनै अप्रिय घटना नहोस् भन्ने आफ्नो चाहना रहेको महासंघको धारणा छ।
पत्रकारहरूले समाचार सम्प्रेषण गर्दाखेरि सत्य तथ्यमा आधारित रहेर समाजलाई भ्रमित नगर्ने र समाजलाई सही सूचना सम्प्रेषण गर्ने पनि अहिले पत्रकारको एकदमै गहनतम दायित्व चुनौती छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने महासङ्घको आग्रह छ। साथै सञ्चार प्रतिष्ठानहरूले पत्रकारहरूलाई कार्यस्थलसम्मको लागि सञ्चार प्रतिष्ठानकै सवारी साधनमा जाने व्यवस्था मिलाउन पनि महासङ्घले आग्रह गरेको छ। किनभनेदेखि सार्वजनिक साधनहरू प्रयोग गर्दाखेरि सङ्क्रमणको जोखिम बढी हुन्छ। त्यो कारणले गर्दा यो बेलामा मूलत पत्रकारहरू आफू पनि जोगिँदै र समाज र देशलाई पनि सुसूचित गर्ने र सत्य तथ्य सूचना सम्प्रेषण गर्ने किसिमबाट काम गर्नलाई हामीले आग्रह गरेका छौँ।
यदि समाचार सङ्कलन गर्दा पत्रकारलाई कुनै समस्या पर्न गयो वा सञ्चारकर्मी आफै पनि यो रोगको शिकार हुन सक्ने अवस्थालाई ध्यानमा राखी सरकारसँग पत्रकारको सुरक्षाका लागि सहयोग माग गरिएको छ। साथै सरकारले यसमा साथ दिने वचन पनि दिएको छ।
जे जस्ता किसिमका चुनौतीहरू आइपर्छन्, हामीले एउटा उच्चस्तरीय समिति, अनुगमन समिति पनि गठन गरेको छ पत्रकार महासङ्घले अध्यक्षकै संयोजकत्वमा। हामी त्यो समिति निरन्तर अनुगमन र सम्पर्कमा रहन्छ। सरकारसँग र सरकारवाला अन्य पक्षहरूसँग पत्रकारहरूको सुरक्षाको लागि, उहाँहरूलाई सुरक्षित ढङ्गबाट आफ्नो कर्तव्य निर्वाह गर्नका लागि महासङ्घले आवश्यक भोलिका दिनहरूमा के कस्ता आवश्यकता पर्छ त्यो अनुसार पनि हामी तयारी अवस्थामा छौँ। दुर्भाग्यपूर्ण ढङ्गबाट यदि त्यस्तो भइहाल्यो भनेदेखि पत्रकार महासङ्घले आफ्ना पत्रकार साथीहरूको स्वास्थ्य उपचारका लागि, उहाँहरूलाई सुरक्षित गर्नका लागि सबै किसिमको आर्थिक लगायत अन्य सबै किसिमको उपाय अपनाउँछ र त्यसका लागि पत्रकार महासङ्घ तयारी अवस्थामा पनि छ। हामी सक्षम छौँ। हामी पत्रकारहरूलाई कुनै पनि दुर्भाग्यवश कुनै पनि यस्ता खालका सङ्क्रमणले भेट्यो भने पत्रकार महासङ्घले त्यसको जिम्मेवारी लिन्छ।
सञ्चारकर्मी र सर्वसाधारण सबैले एकजुट भएर सङ्कट टार्ने बाटोमा लाग्नु पर्ने र हरेक नागरिकलाई सुसूचित बनाउनु पर्ने महासंघले जनाएको छ। हालसम्म नेपालमा नदेखिएको कोरोना विश्वभरका 167 देशमा फैलिसकेको छ, तर हाम्रो देशमा अहिलेसम्म यसबाट संक्रमित भेटिएका छैनन्। यद्यपि खतरा भने टरिसकेको छैन। सरकारले सचेत भएर कोरोना विरुद्ध सरकारवाला सबैलाई एकजुट बनाई यो संकट समाधानमा लाग्नुपर्ने देखिन्छ।
सरकारी आग्रहपछि जनता आफै अहिले आफ्नो सुरक्षाका लागि सचेत भइरहेका छन्। डाक्टरहरू निरन्तर सेवा दिइरहेका छन्। सूचना र समाचारका लागि सञ्चार माध्यमहरू लागिरहेका छन्। सरकारले पनि सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रंगशाला, खेलस्थल, gym club, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार र रात्रि क्लब लगायत 2077 वैशाख 18 गतेसम्म बन्द गर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय हवाई आवागमन बन्द गरिएको छ। कञ्चनपुरमा कर्फ्यू जारी गरिएको छ। सीमानाकाहरू बन्द गरिएका छन्। देशमा अघोषित रूपमा प्रतिबन्ध लागेका बेला सबै पक्ष एक हुनुको विकल्प छैन। राष्ट्रिय संकटका बेला दलहरू एक भएर विकल्पको खोजी गरियोस्। नेपालमा संक्रमणको जोखिम टरेको छैन। यस्तो समयमा राजनीतिक दलहरूले आफ्ना लाखौं कार्यकर्तालाई जनचेतना अभियानमा सक्रिय गराउन सक्नुपर्छ। विरोध प्रदर्शनमा हजारौं कार्यकर्ता सडकमा उतार्न सक्ने राजनीतिक दलहरूले कोरोना भाइरस संक्रमणको जोखिम नियन्त्रणमा सचेतना जगाउन पनि कार्यकर्ता परिचालन गर्न सक्छन्। हामी भन्छौं, चुनावमा करोडौं खर्चेर लड्ने नेताहरूले जनचेतना जगाउन त्योभन्दा बढी कार्यकर्ता परिचालन र खर्च गर्न सकुन्। आजको बाइलाइन यही बिट मार्छौं र भन्छौं, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।